जेब्रा क्रसिङ नजिकै एकजना बालिकालाई एमाले मन्त्रीको गाडीले ठक्कर दियो। ठक्कर दिएपछि गाडी भाग्यो, मन्त्री पनि भागे। त्यसपछि प्रधानमन्त्रीको अभिव्यक्ति आउँछ, सामान्य गाडीले छोएको, यो घटना सामान्य हो भनेर देशकै प्रधानमन्त्रीजीले बोल्नुहुन्छ। ल हेर्नुहोस् है, कति गम्भीर मुद्दा छ यो। एउटा मन्त्रीको गाडीले बच्चीलाई, एउटा बालिकालाई जेब्रा क्रसिङकै नजिकै बाटो कट्ने बेला ठोकिदिन्छ अनि भाग्छ। एउटा सामान्य नैतिकता र मानवता भन्ने कुरा नि छैन। दुर्घटना भवितव्य हो, जोसँग पनि हुनसक्छ, त्यो कुरा मान्न सकियो। तर एउटा मन्त्री जस्तो उच्च पदस्थ व्यक्तिले हानेपछि त्यो बच्चीलाई उठाएर आफ्नै गाडीमा उपचार गर्न लाने, त्यसको जिम्मेवारी लिने कि टाप भाग्ने? अनि भागेको मन्त्रीको घटनालाई लिएर प्रधानमन्त्री अथवा देशकै अभिभावकले, त्यही पार्टीको अध्यक्षले के भन्छन् भन्दाखेरि यो घटना सामान्य हो, छोको मात्र हो मन्त्रीको गाडीले। अरे यार, यिनीहरूले एउटा बालकलाई, जनतालाई त यिनीहरूले सामान्य भेडा बाख्रा जस्तो, सामान्य कुकुर जस्तो पनि गर्दैनन्। यही हो तरिका? यही हो राज्यले लिनुपर्ने जिम्मेवारी? आखिर यस्तो किन भइरहेको छ? यति गम्भीर घटनालाई, हिट एन्ड रनको केसलाई प्रधानमन्त्रीले बोलेर सामान्यकरण किन गर्नु पर्यो? जसले हान्यो, जो भाग्यो, त्यसलाई कारवाही गर्न सकिन्न? तत्काल पक्राउ गर्न सकिन्न? जिम्मेवार लि भन्न सकिन्न? सामान्य हो भन्दै ढाकछोप गर्नुपर्ने स्थिति हो? यिनीहरू त हेर्दा हेर्दै यति हिंस्रक हुन थाले कि जनतालाई जे पनि गरिदिने। कानुन भनेको जनतालाई मात्र हो, एमालेलाई होइन, एमालेका मन्त्रीहरूलाई होइन। यिनीहरूलाई जे गर्न पनि छुट छ, मान्छे ठोकेर हानेर हिँड्न पनि छुट छ, किनभने प्रधानमन्त्री अथवा त्यही पार्टीको अध्यक्षले भन्दैछन् कि यो घटना सामान्य हो। उनीहरूलाई एउटा महिलाको, एउटा बच्चाको ज्यानभन्दा प्यारो विधान अधिवेशन छ, त्यहाँ पुग्नु छ र हानेर ठोकेर उनीहरू भाग्छन् र उनीहरूकै अभिभावकले, प्रधानमन्त्रीले भन्छन् यो सामान्य घटना छोएको मात्र हो। यो कति गम्भीर छ, यो कुन शब्दले यसलाई खेद प्रकट गर्ने? तपाईँहरू आफै कमेन्ट गर्नुहोला। यो भर्त्सना योग्य छ, यस्तो गर्न पाइँदैन, खबरदार। यदि यस्तै गर्ने हो भने जनताले 84मा नेकपा एमालेलाई लखेट्न सक्छन्, विचार गर्नुहोला।